आज राति सपनीमा मैले तिमलाई देख्या, आज राति सपनीमा मैले तमलाई देख्या, यहाँ त म आरामै छु तमी निकै छौ क्या, म त यता आरामै छु तमी निकै छौ क्या। हजुर नमस्कार। कार्यक्रम सुदुरका डेउडा कोसेली भाग 4 मी म हुँ कार्यक्रम सञ्चालक पदम साउद। हजुर, हामी यस कार्यक्रममा तपाईले पठाउनुभएका डेउडा कोसेली वाचन गर्ने गरन्छु। आज हामीलाई 4 जना साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ। म ढिलो नगरिकन उहाँकै डेउडा कोसेलीतर्फ लाग्न चाहन्छु। सबै पहिले हामीलाई डेउडा कोसेली लेखेर पठाउनु भएको छ। सर्वप्रथम सुदुरका डेउडा कार्यक्रम सञ्चालक मेरो प्यारो दादा पदम साउदलाई म हजुरको कान्छो भाइ केशव साउदको तर्फबाट दुई हात जोडी नमन गर्न चाहन्छु भनेका छन्। हाम्रो पनि तपाईलाई नमन छ। मेरो घर चौरबाटी गाउँपालिका 3 गगुडा हो। आज दुई टुक्रा डेउडा गीत ल्याएर हजुरहरूको माझ आइपुगेको छु दादा, मनको वेदना हो भनेका छन्। मेरो लागि भए पनि ऊ पगली एसको लागि भए पनि पुरा नाम भन्न नमिल्ने सोरी है, राम्रोसँग पढेर सुनाइदिनु दादा, हजुरलाई बिन्ती छ मेरो भनेका छन्। हजुर, हामी अवश्य पनि वाचन गरेर सुनाउनेछु हजुरले पठाउनुभएका डेउडा कोसेली। उहाँका डेउडा यस प्रकार रहेका छन्। पाकेका सुन्तला खाइजा, फल्या डाली बोट, मलम लाइजा, पदम फुल हृदय एकी चोट, कठै कठ। हेर्दै पनि कति राम्री गुलाबकी फुल जसी, खाउँ खाउँ भन्दा बगी बाइग पानीका मूल जसी, कठै कठ। खोली घाँस काट्ने बेला काँडो बिज्यो ऐरी, काँ खोजु हजारी घुतो कन्ने लियो पैरी। माथि माई देवीका थान फुलफुल्या केसरी, निर्गुणीका निर्मायाले रुवायो बेसरी, कठै कठ। त्यति जनरुया साथ्यौ। बगाइदे त्रिशुली गङ्गा उतारिदे नारी, क्या मैले भने हुँ साइखी क्या न माया मारी, क्या मैले भने हुँ साइखी क्या न माया मारी, कठै कठ। यति झिक्कै हाम्रा केशव साउदलाई पागल जन बनाया हजुर भन्न चाहन्छु। आज यति नै हो दादा, फेरि पनि आउने आउने रौला बाँचुन्जेल भनेका छन्। सम्झनामा उही जन्म दिने आमा बुवा काका रञ्जित दादा हजुर तपाईँ, हजुर हामीले पनि तपाईँलाई झिक्कै झिक्कै सम्झेका छु। म केशव साउद भनेर मलाई चिन्ने जति सबैलाई सम्झना छ भनिदिया भनेका छन्। हजुर सबै सबैकी सम्झना छ अवश्य भनिदिने छन्। त्यसै गरी हामीलाई अर्का साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएको छ हरिश साउद। उहाँले भनेका छन्, कार्यक्रम सुदुरका डेउडा सञ्चालक गायक तथा मोडल सर्जक पदम साउदज्यूलाई र कार्यक्रम सुदुरका डेउडा सुनिरहने सबैलाई मेरो तर्फबाट 10 औँला जोडी नमस्कार छ भनेका छन्। हाम्रो पनि तपाईँलाई बहुत बहुत नमस्कार छ साथीौ। मेरो घर अछाम जिल्ला चौरबाटी गाउँपालिका 3 गगुडा हो। हाल छिमेकी मुलुक भारतको मुम्बई सान्ताक्रुजबाट मैले उही छुट्याकी सुवाको यादमा डेउडा गीत लेखेको छु, वाचन गरिदिया पहा त भनेका छन्। हजुर, हामी अवश्य पनि वाचन गर्नेछु। उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। सेतीका झुलुङ्गे पुल कर्णालीका छल्का, बगाई बनाइदिए देवाना मलाई लाइगई बुका झल्का, कठै कठ। मोबाइल खोल्या तेरी याद मकन आइरहन्छ, सुवा तेरा सम्झनाले मनमुटु खाइरहन्छ, कठै कठ। बिताउँदैछु यो जिन्दगी जसरी तसरी, अङ्ग अङ्ग तेरो माया मै भुलु कसरी। किन लाइगई बैरी माया कि त छुटौ जन, मेरी यादमा डुल्याको छु टाढा भयापन। तेरे सुवा तेरा बाचा कसम मनमा भिजिरहन्छन्, चेक गर्या डाक्टरलाई तेरै माया भन्छन्, चेक गराया डाक्टरलाई तेरै माया भन्छन्। कठै कठ। अब सम्झनामा उही मलाई माया पिरतीका को बारेमा गीत लेखाउन बाध्य बनाउने निर्गुणी कठै कठ। र तपाईँ अनि मेरो भाइ बहिनी घर परिवार अङ्कल आन्टी दाजु भाउजू मेरा प्यारा साथी भाइ मलाई हर्क साउद हरिश भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झेको छु। र यही बिरानो मुलुक भारतबाट नमस्ते सबैकी भलाभली भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई झिक्कै भलाभली छ। त्यसै गरी हामीलाई अर्का साथीहरूले डेउडा कोसेली लेखेर पठाउनु भएका छन् उजेर साउद। उहाँले भनेका छन्, सुदूरका डेउडा कार्यक्रम सञ्चालकज्यूलाई टाढैबाट भए पनि ढोक साथै 10 औँला जोडी नमस्कार गर्न चाहे भनेका छन्। हजुर भाग्यमानी नमस्कार छ भन्न चाहन्छु। उहाँले भनेका छन्, मेरो घर चौबाटी गाउँपालिका 3 गगुडा अछाम हो। हाल कामको सिलसिलामा प्रवासको ठाउँ बिरानो सहर मुम्बई ठानाबाट जानी नजानी डेउडा गीत लेखेर पठाएको छु, वाचन गर्न जनभुल्याहा भनेका छन्। हजुर, हामी अवश्य वाचन गर्नेछौँ। उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। रुन्तीका रुमाल होइजा आँसु भई भेटौँला, छुट्टिएका दिन गनौला, सौराडी मेटौँला। कठै कठ। आँसी होइजा घसारी खिए कम्पनीका लुवा, डाली छै कि पिजरा छै काछै रङ्गे सुवा। कठै कठ। फाँको होइजा कुटिराको, भात होइजा ताउलीको, साथ छुट्यो सम्झना रह्यो जोडे कि बाउलीको। चुकीलै करम हो कि दुधमा ग्या छाइहाली, म आज खोजीमा आया, म आज खोजीमा आया तेरै तुइले पाइहालिए, म आज खोजीमा तेरै तुइले त पाइहालिए। कठै कठ। त्यसै गरी विशेष गरी सम्झना, विशेष गरी मेरी आमा मेरो घर परिवारलाई टाढैबाट भए नि झिक्कै माया झिक्कै सम्झना। त्यसै गरी मलाई उजिर साउद भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सम्झेको छु, बिर्सेको छैन भन्न चाहन्छु। सुदूरका डेउडा कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्णलाई झिक्कै माया झिक्कै सम्झना र तपाईँलाई पनि झिक्कै माया झिक्कै सम्झना छ, धन्यवाद भनेका छन्। हजुर, हाम्रो पनि तपाईँलाई झिक्कै झिक्कै माया छ। यति निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा तपाईँलाई झिक्कै झिक्कै धन्यवाद भन्न चाहन्छु। आउँदो दिनमा पनि यसरी नै हामीलाई डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। त्यसै गरी अन्त्यमा हाम्रो अर्का साथी हुनुहुन्छ जोजो नेपाली भनेका छन्। उहाँले भन्नुभएको छ, मेरो घर चौबाटी गाउँपालिका 3 गगुडा बस्ने जयराज परिवार हाल मुम्बई ठानादेखि भनेका छन्। नमस्कार सम्पूर्ण दिदी बहिनी दाजु भाइलाईहरू, कार्यक्रम सुदूरका डेउडा कोसेली सुनेर बस्नुहुने गायक पदम साउदलाई हृदयदेखि सम्झेको छु र जन्मदिने आमा बुवा दाजु भाउजूलाई म जयराज परिवारको तर्फबाट हृदयदेखि नै सम्झेको छु। फेसबुकमा बसिरहनु जो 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 एजी जयराज परिवार भनेर चिन्ने सम्पूर्णलाई हृदयदेखि सम्झेको छु भनेका छन्। उहाँका डेउडा कोसेली यस प्रकार रहेका छन्। घाँस काट्ने रेतीका आँसी जङ्गल हराइकी, साइबिना बातै नभने आज भइगई पराइकी। कठै कथा। घाँस काट्ने रेतीका आँसी कम्पनीमा लुकाई, तेरी मेरा हृदयभित्र को मायालु लुकाई। कठै कठा। बाटाकी पानीको धारो मूल पानी सुक्याको, साइबिना कसम कसरी बाँचु हृदय दुख्याको। कठै कठा। रोलका पत्थरी छाना टाको लाउने गुमा, मेरो भाग राख्याकै छ क्या वैशाखका उमा, मेरो भाग राख्याकै छ क्या वैशाखका उमा। कठै कठा। हजुर, यस बहुत बहुत निका डेउडा कोसेली लेखेर पठाउनु भएकोमा जयराज परिवारलाई पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामीलाई निका निका डेउडा कोसेली लेखेर पठाउन जनभुल्या भन्न चाहन्छु। हजुर, तमी पन हामीलाई डेउडा कोसेली लेखेर पठाउन चाहन्छौ भने हाम्रो साउद म्युजिक पिबिडी युट्युब च्यानललाई सब्सक्राइब गरी साथमा आएको अल बेल आइकन घन्टीलाई दबाउनुहोला र हाम्रो प्रत्येक भिडियोहरू हाम्रो युट्युबभित्र रहेका छन्। हामीलाई यो भिडियोको कमेन्ट बक्समा लेखेर तपाईले डेउडा कोसेली लेखेर पठाउनु भएमा हामी अर्को भागमा तपाईका डेउडा कोसेली वाचन गर्ने गरन्छु। हजुर कहाँ छौ, कैतर छौ? सेफ भएर बस्नुहोला। आजभोलि कोरोना भाइरस भन्ने रोगले निकै नै सताइरहेको छ, निकै नै महामारी फैलाइरहेको छ। जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, सुरक्षित बस्नुहोला भन्दै अर्को भागसम्म फेरि अर्को भागमा आउने बाचा गर्दै अहिलेलाई भने यो भागबाट म बिदा हुन्छु। सुखी रया, दुखी जन होया, हाँस्दै रया। हजुर सबैखी भला भली भन्दै म पन बाइजाँदो भया। हजुर नमस्कार।